तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ असार महिनाको राशिफल। 2081 साल असार महिना कुन राशिका लागि कस्तो छ, कुन कुन राशिलाई हुँदैछन् त लाभ, आउनुहोस् चर्चा गर्छु। पूर्ण रूपमा असारको महिना, यो 2081 सालको असारको महिना तपाईलाई कस्तो रहन्छ त? असार भन्नु नै मिथुन सङ्क्रान्ति भन्ने गर्दछौँ पहिलो दिनलाई, त्यो कारणबाट सूर्यको गोचर मिथुन राशिमा हुने त भइहाल्यो, बुझ्नु होला है। पहिल्यैबाट विशेष त मिथुन राशिमा बुधको गोचर छँदैछ, शुक्रको गोचर छँदैछ। शुक्र, बुध र सूर्यको गोचर रहने भयो मिथुन राशिमा। 15 गतेबाट बुधले राशि परिवर्तन गर्छ भने 21 गतेबाट शुक्रले पनि राशि परिवर्तन गर्छ। 21 गतेबाट जुन शुक्र अन्ध अर्थात् शुक्र अस्त भन्दैछौँ त्यो समाप्त हुन जान्छ। अब महिनाभर यो योग कस्तो प्रभाव पार्छ, सूर्यले कस्तो फल दिन्छ त? महिनाभर रहने ग्रह सूर्य हो एक राशिमा। अब सूर्यले दिने फल तपाईको राशिका लागि कस्तो छ? मेषदेखि मीनसम्मको चर्चामा गर्दैछु। मेष राशिको कुरा गरौँ। मेष राशिका लागि सर्वाधिक उत्तम समय रहन जान्छ। किन त भन्दा तेस्रो भावमा विराजमान सूर्य, बुध र शुक्रको यो योग राजयोग, जसले तपाईलाई प्रतिफल राम्रो दिन्छ, अँट हिम्मत र पराक्रमको वृद्धि गराइदिन्छ भने भाग्यले पूर्ण रूपमा साथ दिन्छ। मित्र, महिनाभर भाग्यले साथ दिने राशि मेष राशि हुन जान्छ। सूर्यको गोचर अत्यन्त शुभ छ तपाईका लागि तेस्रो भावमा। विशेष त मेष राशिले आँटेका सोचेका कर्महरू पूरा गर्ने खालको अवस्थाको निर्माण गरिदिन्छ। तपाईका लागि विशेष उत्तम देखिएको छ यदि तपाईको मेष राशि हो भने। शनि पहिलेबाट नै एकादश भावमा छँदैछ। एकादश भावको शनिले विशेष त लाभको वातावरणलाई निर्माण गरि नै रहन्छ। कमाइका बाटा, कमाइका पाटाहरू राम्रै निर्माण हुँदै जान्छन् भने रोग, ऋण र शत्रुलाई केतुको कारणबाट परास्त गर्दै अगाडि बढ्न सक्ने क्षमताको विकास तपाईलाई गरिदिएकै अवस्था छ। र दोस्रो भावमा विराजमान बृहस्पतिका कारणबाट पनि वाणीको प्रधानता बढ्छ। बोलीको कारणबाट धन कुटुम्बको वृद्धि भएर जान्छ। कुटुम्बसँग सुमधुर सम्बन्ध, धन वर्चस्व बढ्ने खालको अवस्था निर्माण हुन्छ। त्यो कारणबाट चौतर्फी हेर्ने हो भने विद्यार्थी वर्गका लागि, व्यापारी वर्गका लागि, गृहिणीका लागि, कर्मचारी वर्गका लागि, विद्यार्थीका लागि, सबैका लागि उत्तम अवस्था देखिन्छ मित्र। यो मेष राशिको चर्चा गरे। अब दोस्रो राशि वृष राशि। वृष राशिका लागि यो असारको महिना कस्तो रहन्छ त? आउनुहोस् चर्चा गरौँ। सूर्यको गोचर दोस्रो भावमा छ। सूर्य, बुध र शुक्रका कारणबाट त्यति राम्रो अवस्था निर्माण गर्दैन। हानिको अवस्था, स्वास्थ्य स्थितिमा केही प्रतिकूल अवस्थाहरू निर्माण गराउँछ। धन हानि, पितासँग मतभेद, यी चिजहरू गराइदिन्छ। प्रतिकूल अवस्था नै निर्माण गरिएको छ। कुटुम्बहरूसँग समस्या हुन सक्छ। तपाईँको चोट पटकको भए पनि निर्माण गराइरहेको छ। तर एउटै बृहस्पतिले भने तपाईँलाई जोगाउने अवस्था छ। मात्र एउटा बृहस्पतिले जोगाउने अवस्था छ। अरू ग्रहले त्यति साथ दिएको अवस्था छैन। यो असारको महिना हो। अब बोल्दाखेरि वाणीमा तपाईले विचार गर्नुपर्ने हुन्छ। आफन्त कुटुम्बसँग वैरभाव बढ्न सक्छ। यी कुराहरू ख्याल गर्नुहोला मित्र, है त। तपाईका लागि यो अवस्था रहन्छ। विशेष बृहस्पतिका कारणबाट विद्यार्थी वर्गका लागि, यदि शिक्षण पेसामा हुनुहुन्छ तपाईँ अथवा आफै विद्यार्थी हुनुहुन्छ भने तपाईका लागि बृहस्पतिले दिने साथ भने उत्तम छ, तर अरूका लागि त्यति राम्रो अवस्था छैन। अब अर्को राशि मिथुन राशि। स्वयं मिथुन राशिलाई कस्तो छ त? सूर्यको गोचर मिथुन राशिमै छ र मिथुन राशिलाई कस्तो छ त यो महिना? यो विचार गर्दा यात्राको प्रबल सम्भावना देखिन्छ। कतैको यात्राको अवसर तपाईलाई प्राप्ति हुन्छ। स्थान जहाँ बसिरहनु भएको छ त्यो ठाउँ सर्नुपर्ने खालको अवस्था, कामको क्षेत्रमा होस् अथवा बसाइको क्षेत्रमा होस्, बसाइ सराईको अवस्था, कोठा सर्नुपर्ने, घर सर्नुपर्ने, यस्तो खालको अवस्था निर्माण गर्छ। कर्मचारी वर्ग हुनुहुन्छ भने पनि विशेष त तपाईँको ट्रान्सफर हुने, परिवर्तन हुने यो परिस्थितिको निर्माण गर्छ। पित्तको समस्याले सताउन सक्छ। यदि ब्लड प्रेसरको रोगी हुनुहुन्छ भने विशेष ख्याल गर्नु, सुगरका रोगीले, मुटुका रोगीले विशेष ख्याल गर्नुपर्ने अवस्था छ। विद्यार्थी वर्गका लागि पनि त्यति उत्तम महिना मान्न सकिँदैन मित्र। यो अवस्था रहन्छ विशेष त मिथुन राशिका लागि। अब कर्कट राशिको कुरा गरौँ। कर्कट राशिलाई कस्तो छ त?
कर्कट राशिलाई अवस्था कस्तो रहन्छ भन्दा सूर्यको गोचर 12औं भावमा, बुधको गोचर पनि त्यहीँ र शुक्रको गोचर पनि त्यहीँ। आँखामा समस्या अवश्य पनि आउन सक्छ। यो गर्मीको मौसम छ, यस्तो तातो घाम अनि तपाईँ सवारी साधन वाहक हुनुहुन्छ, विशेष याद गर्नुहोस्। टाउको दुख्ने समस्या, आँखाको समस्या तपाईँलाई दिलाउन सक्छ। दायाँ अथवा बायाँ दुई मध्ये एक आँखामा केही समस्याहरू आउन सक्छन्। सूर्यलाई अर्घ दिनुहोस्, समाधानको उपाय सर्वाधिक उत्तम तपाईलाई यही नै हुन जान्छ मित्र। त्यति राम्रो अवस्था छैन, धन हानिको अवस्था देखाइरहेको छ भने पीडाको अवस्था, शारीरिक पीडा, मानसिक पीडा भोग्नुपर्ने खालको अवस्था छ। सूर्यलाई अर्घ दिनु तपाईका लागि रामबाण इलाज हुन सक्छ। आँखाको सुरक्षा गर्नुहोला। र बाहिरी व्यक्तिबाट पनि तपाईलाई हानिको अवस्था छ। बाहिरी व्यक्तिले केही प्रलोभन दिन्छन्, केही अफरहरू ल्याउँछन् भने यो महिनामा नलिनु नै तपाईका लागि हितकर साबित हुन सक्छ। अब अर्को राशिको कुरा गरौँ। अर्को राशि हो सिंह राशि। सिंह राशिका लागि एकादश भावमा विराजमान सूर्यका कारण, बुधका कारण र शुक्रको कारणबाट विशेष लाभ, धनको लाभ उठाउन सक्ने अवस्था छ, कमाई बढ्ने अवस्था छ भने सुखभोग गर्ने, सुख प्राप्तिको यो अवसर प्राप्ति हुन्छ। तपाईकै राशिको स्वामी सूर्य विशेष त एकादश भावमा भनेको आम्दानीका स्रोतहरू बढेर जान्छन्। विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईको दिमाग चुस्त र फुर्त रहनेछ। यसैगरी परीक्षा प्रतियोगिता केही छ भने त्यसमा जित हासिल गर्ने खालको अवस्थाको निर्माण गरिदिएको छ। बुद्धि तेज भएर जान्छ, आत्मविश्वास तेज भएर जान्छ, आम्दानीका स्रोतहरू बढ्ने खालको अवस्था छ। यो विशेष त सिंह राशिका जातक जातिकाका लागि। अब अर्को राशिको कुरा गरौँ जुन हो कन्या राशि। कन्या राशिका लागि विशेष त कर्म भावमा विराजमान सूर्यका कारणबाट काम बन्ने खालको अवस्था छ। यो महिना कुनै पनि रोकिएका कामहरू छन् भने काम बन्ने, सुखको प्रादुर्भाव बढ्ने, धन वृद्धिको योग देखाइरहेको छ मित्र। तपाईलाई धन सम्पत्ति, भौतिक सुख र सुविधाहरू वृद्धिको अवस्था, सवारी साधन यी चिजहरूको सुख प्राप्ति गराउँछ। कर्मक्षेत्रको वर्चस्व बढ्दै जान्छ, हाकिम प्रसन्न रहने र तपाईकै सहकर्मीले पनि साथ दिने खालको अवस्था छ। विद्यार्थी वर्गका लागि पनि उत्तम छ। कुनै पनि क्षेत्रमा हुनुहुन्छ, कुनै पनि तहमा हुनुहुन्छ, तपाईका लागि विशेष कन्या राशि हुनुहुन्छ भने यो उत्तम अवस्था निर्माण गरिरहेको छ। महिना उत्तम जान्छ तपाईको। अब तुला राशिको कुरा गरौँ। तुला राशिका लागि यो महिना कस्तो रहन्छ त? धर्म कर्मप्रति त्यति रुचि तपाईलाई बढाउँदैन है, नास्तिक प्रवृत्तिको विकास गर्न सक्छ यो महिना। त्यसैले पनि तपाईले विशेष ख्याल राख्नुपर्ने हुन्छ है। सूर्यको गोचर तपाईको नौ भावमा सूर्य, शुक्र र बुधको गोचर भइरहेको छ। मान सम्मान प्राप्तिका अवसरहरू मिले पनि त्यसबाट चुक्नुपर्ने खालको अवस्थाको निर्माण गरिदिन्छ। मान सम्मानमा चुक्नुपर्ने खालको अवस्थाको निर्माण गरिदिन्छ। मान सम्मान त्यति मिल्दैन र वास्तवमै भन्नुपर्दा धर्मप्रति आस्था घट्दै गएको महसुस, समाजप्रति आस्था घट्दै गएको महसुस तपाईलाई गराउँछ। यो महिना धन सम्पत्तिको हानि हुने खालको अवस्था छ। मात्र के हो भने शत्रु छन् भने शत्रुलाई परास्त गर्ने क्षमता राहुका कारणबाट विकास हुने भयो, तर गोचरसँगै सूर्यले जुन फल दिन्छ त्यो त्यति राम्रो अवस्था छैन। यो विशेष त तुला राशिका जातक जातिकालाई तपाईले पनि सूर्यलाई अर्घ दिनु दैनिकी रूपमा सर्वाधिक उत्तम हुन जान्छ। अब वृश्चिक राशिको सूर्यको गोचर अष्टम भावको गोचर चोटपटकको भय दिलाउँछ। महिनाभर चोटपटकको भय दिलाउँछ। यदि सवारी साधन वाहक हुनुहुन्छ भने तपाईले अत्याधिक याद गर्नुहोस्। धन हानिको अवस्था छ, सञ्चित धनहरू खर्च भएर जाने, वाणीमा कटुता आउने, आफन्तसँग पनि विशेष त मनमुटाव हुने, कुटुम्बसँग वैरभाव हुने खालको अवस्था छ। त्यसैले पनि वृश्चिक राशिका जातक जातिका यसै पनि तपाईलाई अढैयाको दशाले सताइरहेको छ। सूर्यको गोचर अष्टम भावमा यो महिना परिरहेको छ। अति सावधानीपूर्वक अगाडि बढ्नुपर्ने खालको अवस्था छ, अति ख्याल गरेर हिँड्नुपर्ने खालको अवस्था छ। यदि तपाईँ वाहक हुनुहुन्छ सवारी साधन भने तपाईले विशेष ख्याल गर्नुहोस्, सूर्यलाई अर्घ दिनुहोस्। साथै शनिबारको दिन चाहिँ पिपलको पूजन अनिवार्य रूपमा गर्नुहोस्। ओम सम शनैश्चराय नमः यो मन्त्रको पाठ गर्नुहोस्, अवश्य पनि उत्तम फल प्राप्ति हुनेछ। अब धनु राशिलाई कस्तो छ त असारको महिना, यो पनि कुरा गरौँ। असारको महिना धनु राशिका लागि पनि त्यति राम्रो अवस्था छैन। साझेदारी व्यवसाय केही गर्दै हुनुहुन्छ, पार्टनरसिपमा केही गर्दै हुनुहुन्छ, तपाईँका लागि पार्टनरबाट धोका हुनसक्छ, समस्या आउन सक्छ, मनमुटाव बढ्न सक्छ, कमाइका बाटा र पाटाहरू कम हुन सक्छन्। विचार गर्नुहोला। श्रीमान श्रीमती हुनुहुन्छ, दाम्पत्य जीवनमा पनि खटपटीको अवस्था ल्याउँछ।
एकलाई समस्या दिन सक्छ, भनेको रोगको समस्या हुन सक्छ। आफ्नो पार्टनरको विशेष ख्याल गर्नुहोस्। श्रीमान हुनुहुन्छ श्रीमतीको, श्रीमती हुनुहुन्छ श्रीमानको, वैचारिक मतभेद ल्याउन सक्छ। सर्वाधिक उत्तम उपाय भनेको सूर्यलाई अर्घ दिनु नै हुन जान्छ मित्र। खर्चको मात्रा बढाउने, यात्रा त्यो पनि दुखद यात्रा गराउने र श्रीमान श्रीमतीबीच मतभेद ल्याउने खालको महिना रहेको छ। उपाय सूर्यलाई अर्घ दिने। बुझ्नुहोला है, शुक्र पनि अस्त भएको कारणले ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः यो मन्त्र जप गर्नुहोला। विशेष त चिनी दान दिनुहोला, यो तपाईँका लागि उत्तम उपाय हुन सक्छ। अब मकर राशिका लागि कस्तो अवस्था छ त? विशेष त मकर राशिका लागि भने शत्रु नाश गर्ने बेला छ। कुनै पनि प्रकृतिका दृश्य अदृश्य शत्रुहरू तपाईँको जीवनमा आइरहेका छन् भने तिनको नाश हुने खालको अवस्था, अग्रगतिमा जीवन जाने खालको अवस्था छ। मकर राशिका जातक जातिकालाई सुखको प्रादुर्भाव बढेर जान्छ र ऋणहरू केही थिए भने तिरिने खालको अवस्था छ। ऋण तिर्नका लागि सहयोग सिद्ध हुन सक्छ तपाईँको कर्म। तपाईँको कर्मले नै विशेष त तपाईँलाई माथि उठाउने खालको बेला छ मित्र। रोग, ऋण र शत्रुलाई निमित्त नपार्दै अगाडि बढ्ने बेला छ। त्यसका लागि चाहिने औँठी मात्र पराक्रम राहुले दिएर अगाडि बढेको छ। भाइ बहिनीबाट पनि उत्तिकै सपोर्ट प्राप्ति गर्नुहुनेछ, पारिवारिक सदस्यबाट पनि उत्तिकै सपोर्ट प्राप्ति गर्नुहुनेछ भने रोग, ऋण र शत्रुलाई परास्त गर्दै अगाडि बढ्ने बेला छ मकर राशिका जातक जातिकाका लागि। तर साढे साती चलिरहेको कारणले शनिबार शनिबार पिपलमा जल दिनु, साथै ओम सम शनैश्चराय नमः यो मन्त्रको पाठ गर्नु तपाईँका लागि उत्तम हुन जान्छ। अर्को कुम्भ राशि। कुम्भ राशिका लागि पनि त्यति राम्रो अवस्था छैन। साढे सातीको दशा चलि नै रहेको छ, साथै धन हानिको अवस्थालाई निर्माण गरिदिन्छ। श्रीमान श्रीमती बीचमा पनि मनमुटावको अवस्था सृजना गर्न सक्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि पढाइतिर मन नजाने खालको अवस्था छ। ओम सुम शुक्राय नमः यो मन्त्र पाठ गर्नुहोस्, चिनी दान दिनुहोस्। ओम सम शनैश्चराय नमः यो मन्त्र जप गर्नुहोस्, पिपलमा जल चढाउनुहोस् प्रति शनिबार र आइतबारको दिन विशेष त सूर्यलाई अर्घ दिनुहोस्। अब मीन राशिको कुरा गरौँ। मीन राशिलाई पनि त्यति राम्रो अवस्था छैन मित्र। मातृ सुखको कमी देखाउँछ, भौतिक सुखको कमी देखाउँछ, केही हानि नोक्सानीको अवस्था देखाउँछ, मान सम्मानमा पनि कमी देखाइरहेको अवस्था छ। तपाईँले भने जस्तो जीवन अगाडि बढ्ने खालको अवस्था छैन। त्यो कारणबाट ठुलो लगानी नगर्नु र जे छ त्यहीमै खुसी हुनु तपाईँका लागि यो महिना उत्तम हुन जान्छ। मीन राशिलाई पनि साढे सातीकै अवस्था भएको कारणले शनिबार शनिबार पिपलमा जल चढाउनुहोस्। ओम सम शनैश्चराय नमः यो मन्त्रको पाठ गर्नु तपाईँका लागि हितकर साबित हुन सक्छ। साथै चिना टिप्पण तपाईँ केही देखाउन चाहनुहुन्छ, घरको वास्तु देखाउन चाहनुहुन्छ, स्क्रिनमा नम्बर दिएको छ, सम्पर्क गर्न सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, प्रक्रिया पार भइसकेपछि अवश्य पनि हेरिनेछ भने अनलाइनको माध्यम अथवा कार्यालय आएर पनि तपाईँ देखाउन सक्नुहुनेछ। अरू विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।